Chapter 4, advance feature in Canva। अब हामी क्यानभाका एडभान्स फिचरहरूमा जानेछौँ, जसमा चाहिँ हामीले यस च्याप्टरमा तपाईँले भिडियो क्रिएसन, ब्याकग्राउन्ड रिमुभ जस्ता अत्याधुनिक उपकरणहरू प्रयोग गर्न सिक्नुहुनेछ। हजुर, सबैभन्दा सुरुमा तपाईँले भिडियो क्रिएसनका लागि आफ्नो होम पेजमा आउनुहोला। होम पेजमा आउनका लागि यहाँ क्यानभा लेखिएको ठाउँमा क्लिक गर्दा पनि हुन्छ, नभए यहाँ तपाईँले होम देख्न सक्नुहुन्छ, होममा क्लिक गर्दा पनि हुन्छ। यदि होममा क्लिक गरिसकेपछि यो अवस्थामा आउन सक्नुहुन्छ। यदि तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिडियो, र यता हेर्नुभयो भने पनि तपाईँले टेम्पल भन्ने अप्सन छ। टेम्पल भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ चाहिँ भिडियोको सेक्सन देख्न सक्नुहुन्छ। यहाँबाट जानु र होमको यो भिडियो अप्सनबाट जानु कुरो उस्तै उस्तै हो। र गइसकेपछि भिडियोमा एकचोटि क्लिक गरिसकेपछि अब तपाईँले भिडियो के का लागि चाहिएको, जस्तै नर्मल्ली रूपमा तपाईँले युट्युबहरू जस्तोमा पोस्ट गर्ने खालको भिडियो चाहिएको हो भने यहाँ भिडियो 1080p मा क्लिक गर्दा पनि हुन्छ। नभए मोबाइलमा हेर्ने जस्तो यानि कि टिकटक भिडियो जस्तो चाहिने हो भने यहाँ क्लिक गर्दा पनि हुन्छ। नभए तपाईँले आफ्नो अकर्डिङ अनुसार नामै तोकिएर राखिएको छ, यता पनि हेर्न सक्नुहुन्छ। फेसबुक भिडियोका लागि, इन्स्टाग्राम रिल बनाउन चाहनुहुन्छ अथवा चाहिँ टिकटक भिडियो र युट्युब भिडियो, त्यसै गरी चाहिँ भिडियो कलेज अनि त्यसै गरी लिङ्कडिन भिडियो र अरू अरू धेरै भिडियोहरू क्वालिटीहरू बनाउन सक्नुहुन्छ। यहाँबाट बनाएको भिडियोहरू चाहिँ विशेष गरेर चाहिँ तपाईँले आफ्नो सोसियल मिडियाहरूमा चाहिँ आफूले चाहेको, आफूले बेच्न चाहेको अथवा चाहिँ आफ्नो क्लाइन्टले चाहेको जस्तो एड बनाउनका लागि उपयुक्त हुन्छ। एड बनाउनकै लागि हामीलाई क्लाइन्टहरूको एड बनाउनका लागि एकदमै सजिलो र एनिमेटेड भिडियो बनाउनका लागि चाहिँ अब जस्तै मलाई चाहिँ फेसबुक एडका लागि चाहिँ एउटा भिडियो चाहियो है। फेसबुक एड र इन्स्टाग्राम रिल्समा एउटा एउटै क्वालिटीको डिजाइनको भिडियो लाग्ने गर्दछ हैन। अलिकति 1080p, 1080p र 1080p 9020p रहेको छ। र विशेष गरेर चाहिँ हामीले अलिकति ठाडो ठाडो, अलि लामो लामो, लाम्चो लाम्चो, धेरै लामो पनि होइन, त्यो आकारको बनाउनका लागि चाहिँ इन्स्टाग्राम रिल लेखिएको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि अब हामीसँग अलरेडी रूपमा टेम्प्लेट बनेको भिडियोहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। धेरै भिडियोहरू चाहिँ यहाँ आएको छ। अब जस्तै तपाईँले कुन चाहिँ भिडियो चाहिँ कुन चाहिँ कस्तो खालको भिडियो चाहिँ बनाउन चाहनुहुन्छ, जस्तै मैले ह्याप्पी न्यू इयर्समा क्लिक गर्छु, ह्याप्पी न्यू इयर सर्च गर्छु र ह्याप्पी न्यू इयर सर्च गर्ने बित्तिकै अलरेडी रूपमा बनिएका टेम्प्लेट, भिडियो टेम्प्लेटहरू धेरै आइसकेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब त्यसको लागि तपाईँले एउटा राम्रो टेम्प्लेट चाहिँ छान्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले सेलको लागि अब जस्तै तपाईँको कस्टमरले अथवा तपाईँको क्लाइन्टले चाहिँ उहाँको ब्रान्डलाई चाहिँ अफर निकालिएको छ है। सो अफरमा मैले अफर यहाँ सर्च गर्छु। अफर सर्च गर्ने बित्तिकै अफर निकालेको जति यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ धेरैवटा भिडियोहरू चाहिँ आइसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ अफर लेखिएको छ, सेल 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 पनि लेखिएको छ। यो चिजहरू तपाईँलाई कुन चाहिँ मन पर्यो, अब जस्तै मलाई यो सुजको मन पर्यो, यहाँ तपाईँले एकचोटि क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै यहाँ तपाईँलाई यो भिडियो चाहिँ यहाँ आउँछ है, यहाँ त देख्न सक्नुहुन्छ। अब यो तपाईँले चाहिँ आफ्नो अकर्डिङ अनुसार यसलाई लेख्न सक्नुहुन्छ र यसलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ स्पेसल अफर छ, summer sale, get up to 50% off भनेको छ। जस्तै 50%मा मैले 5% अफ लेखेँ, बाई now होइन, बाई नाउमा अरू पनि लेख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ जुत्ताको नामहरू पनि राख्न सक्नुहुन्छ। नामहरू राख्नका लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फन्ट ल्याउने, फन्टलाई यहाँ क्लिक गर्ने र यहाँ चाहिँ नामहरू राख्ने। अब जस्तै यसको लेन्थ चाहिँ कति राख्ने हो, यसलाई चाहिँ कति मिनटसम्म कति सेकेन्डसम्मको राख्ने हो त्यो राख्न सकिन्छ। र यहाँ एनिमेसनमा क्लिक गरेर अरू कुराहरू एनिमेसन पनि गर्न सक्नुहुन्छ र पोजिसनहरू पनि राख्न सक्नुहुन्छ। तपाईँले यो तल माथि कहाँ कहाँ राख्ने हो सबै कुराहरू मिलाउन सक्नुहुन्छ र यो फोटोलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यस्तै खालको फोटो ल्याउने, अपलोड गर्ने, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अपलोड गरिसकेपछि जस्तै मैले यो फोटोसप मैले धेरैवटा कुराहरू अपलोड गरेको छु। यो मैले चलाउने गरेको मेन क्यानभा अकाउन्टबाट तपाईँलाई देखाइरहेको छु। मैले चाहिँ यहाँ 2000 यो फिल्मोरा 13 को ल्याउँछु। यो फिल्मोरा 13 चाहिँ मैले यो सुजको ठाउँमा राख्छु। सुजलाई चाहिँ म डिलिट गर्छु र फिल्मोरा 13लाई यहाँ लिएर राख्छु। यो किताब जस्तो छ यसलाई। अब यसलाई ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभ भन्ने अप्सन छ, रिमुभर। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड एकैछिनमा रिमुभ हुन्छ। त्यसको लागि तपाईँले प्रो भर्जन लिनुपर्ने हुन्छ। प्रो कसरी लिने भन्ने कुराहरू मैले अघिल्लो च्याप्टरमा नै भनिसकेको छु है। नभए मैले त्यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यो भिडियो हेरेर पनि तपाईँले प्रो लिन सक्नुहुन्छ। त्यो पनि एक पैसा पनि तपाईँले खर्च नगरिकन, किनभने तपाईँ मेरो दर्शक हुनुहुन्छ। त्यस कारणले गर्दा पनि म तपाईँलाई प्रायःजसो मेरो भिडियोहरूबाट तपाईँलाई उपलब्ध हुनेसम्म चाहिँ खर्च गर्न भने दिने छैन। हजुर, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो समर अफर यो 5%को ठाउँमा चाहिँ मैले 90% अफ राखेँ र यसको प्राइसहरू पनि राख्न सक्नुहुन्छ अलिकति तल। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्याक्स लेखिएको छ। ट्याक्समा चाहिँ म प्राइस राख्नेछु। प्राइसको लागि मलाई यो सुइटेबल लाग्यो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ प्राइस ठ्याक्कै 199 राख्नेछु। अनि त्यसै गरी चाहिँ यसलाई चाहिँ म डिलिट गर्छु। यहाँ देख्न सक्नुहुन्छ 199 प्राइस यहाँ राख्छु र यसलाई अगाडि आरएस पनि राख्नेछु। आरएस 199 लेखेर यहाँ देख्न सक्नुहुन्छ यहाँ राखेको छु। यो 199लाई चाहिँ एनिमेसन गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ मैले 199लाई एनिमेसन पनि गरिसकेको छु। अर्को डिजाइनले पनि एनिमेसन गर्न सकिन्छ। तपाईँलाई जुन चाहिँ मनपर्छ त्यो अनुसारले चाहिँ एनिमेसन गर्न मजाले सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ धेरैवटा चिजहरू छन् एनिमेसन गर्ने। यहाँ तपाईँले एनिमेसनको कुराहरू पनि अगाडि नै सिकिसकेको छ। अब तपाईँको हाम्रो चाहिँ भिडियो कस्तो बन्यो त यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सुरुमा यसरी चाहिँ यो भिडियो बनिसकेको छ। अब यसलाई चाहिँ हामीले ब्याकग्राउन्ड म्युजिक पनि राख्न सकिन्छ। म्युजिक राख्नका लागि चाहिँ तपाईँले अपलोडमा जाने हो। अपलोडमा गइसकेपछि अडियो अपलोड गर्नुपर्ने हुन्छ र म एउटा अडियो पनि अपलोड गरेर देखाउँछु तपाईँलाई। यहाँ मसँग धेरैवटा अडियोहरू रहेको छ। म यो अडियोलाई चाहिँ म यहाँ अपलोड गर्छु। अपलोडमा क्लिक गर्ने, यहाँ ड्र्याग गरेर यहाँ छोड्ने बित्तिकै चाहिँ हाम्रो अपलोड हुन स्टार्ट भइसकेको छ र यो म्युजिकलाई म उठाएर ल्याएर चाहिँ यहाँ राख्छु। यहाँ देख्न सक्नुहुन्छ मैले म्युजिकलाई राखिसकेको छु। देख्न सक्नुहुन्छ यसलाई चाहिँ म्युजिकलाई पनि राखेको छु। अब यहाँ देख्न सक्नुहुन्छ यो म्युजिक चाहिँ यहाँदेखि यहाँ बज्नेछ भनेर चाहिँ यहाँ देखाइसकेको छ। अब यहाँ क्लिक गरेर हेरौँ, यस्तो भइसकेको छ। अब यहाँ तपाईँले प्ले गरेर हेर्नलाई यहाँ प्ले पनि गरेर हेर्न सक्नुहुन्छ। यहाँ म्युजिकको भोल्युमहरू थपघट गर्न सक्नुहुन्छ र काटकुट गर्न पनि सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो म्युजिक चाहिँ यतिसम्म हुनेछ र यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले एनिमेसन रूपमा चाहिँ भिडियो बनाउन सकिन्छ। र यो भिडियो सेभ गर्नका लागि तपाईँले यहाँ सेयर भन्ने अप्सन छ, यसमा सेयरमा क्लिक गर्नुहोला। यदि क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन छ, डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ MP4 अरू पनि छान्न सक्नुहुन्छ। भिडियो प्रायः जसो MP4मै हुन्छ, त्यस कारणले गर्दाखेरि यहाँ MP4मा गर्नुहोला। र क्वालिटी तपाईँले कस्तो राख्न चाहनुहुन्छ, 4K राख्न सक्नुहुन्छ अथवा चाहिँ 1080p अथवा चाहिँ त्योभन्दा कममा नै राख्न सक्नुहुन्छ र तपाईँले डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ। डाउनलोडमा क्लिक गर्ने बित्तिकै अलिकति टाइम लिन्छ रेन्डरिङ हुनका लागि र डाउनलोडिङ भइरहेको छ र एकैछिनमा डाउनलोड हुन्छ। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड पनि भइसकेको छ। मैले यहाँ डाउनलोड सेभमा क्लिक गर्छु। यति गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो डाउनलोड भइसकेको छ। यसलाई क्लिक गरेर यसलाई प्ले गरेर पनि हेर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यस्तो खालको बनिएको छ। अब यो चाहिँ तपाईँले क्लाइन्टलाई दिन सक्नुहुन्छ, एकदमै राम्रो भिडियो बनिएको छ हैन। अब यसलाई म कट गर्छु। अब यसलाई अझै पनि एट्र्याक्टिभ बनाउनका लागि हामीले धेरैवटा कुराहरू थप्न बाँकी छ हैन। अब एट्र्याक्टिभ बनाउनका लागि अब जस्तै हाम्रो मेन फोकस त यसलाई छ हैन, हाम्रो प्रोडक्ट त यो हो, अरू त लेखिएको कुरा छ। यो प्रोडक्टलाई मेन फोकस गर्नका लागि अब तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ, एडिटमा जानु होला र हामीले धेरैवटा कुरा गरेर एडिट गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो कुराहरू तपाईँले सिकिसक्नु भएको छ। फिल्टरको कुरा, इफेक्टको कुरा पनि सिकिसक्नु भएको छ। इफेक्टमा गएर पनि हामीले ग्लो लगाउन सकिन्छ। यहाँ तपाईँले स्याडो भन्ने अप्सनमा क्लिक गरेर चाहिँ यो इफेक्टलाई चाहिँ म यता स्याडो बनाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको स्याडो यहाँ देख्न सक्नुहुन्छ। यो एकदमै राम्रो स्याडो रहेको छ। अब यस्तो पनि बनाउन सकिन्छ र तपाईँले यो खालको स्याडो पनि लिन सक्नुहुनेछ। मलाई चाहिँ यो खालको स्याडो मन परेको छ भने यो स्याडोलाई लिएको छु मैले है। यहाँ देख्न सक्नुहुन्छ। अब जस्तै यसलाई मात्रै हामीले एनिमेसन पनि गर्न सकिन्छ। यसलाई क्लिक गरेर यहाँ एनिमेसनमा क्लिक गर्ने, त्यसपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाले एनिमेसन भएको छ है। एकदमै राम्रो तरिकाले एनिमेसन भइसकेको छ। र साथसाथमा हामीले यहाँ चाहिँ अरू केही अफरहरू पनि लगाउन सकिन्छ। अब जस्तै चाहिँ यो लेखेको चिजहरू मलाई मन परेन, है। यो बाई नाउलाई डिलिट गर्छु, यसलाई पनि डिलिट गर्छु, यो सबै चिजलाई डिलिट गर्छु। अब सबै चिजलाई डिलिट गरिसकेपछि त अब यो 199 पनि डिलिट गर्छु है। अब यसलाई अलिकति ठुलो बनाउँछु म हैन, ठुलो है। अनि त्यसपछि यसलाई बिचमा ल्यायो, यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ के भएको छ भने यो चाहिँ कस्तो खालको एनिमेसन भएको छ भने यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो फिल्मोराको हाम्रो प्रोडक्ट चाहिँ तलबाट एनिमेसन हुँदै माथि आइसकेको छ। अब तपाईँले यहाँ चाहिँ अफर भनेको छ नि त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ इलिमेन्टमा गएर तपाईँले यहाँ माथि अफर सर्च गर्नुहोला। अफर सर्च गर्ने बित्तिकै तपाईँको धेरैवटा अफरहरू रहेको छ। यहाँ लिमिट अफरमा क्लिक गर्नु राख्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लिमिट अफर भनेर यहाँ देख्न सक्नुहुन्छ। हामीले लिमिट अफर राख्यो, कस्तो राम्रो डिजाइन देखियो है, अघिको भन्दा धेरै राम्रो डिजाइन देखिएको छ। र अब त्यसपछि तपाईँले अरू चिजहरू पनि गर्न सक्नुहुन्छ, अरू चिजहरू पनि लेख्न सक्नुहुन्छ। र लिमिट अफरमा यहाँ राखेको छु। अब चाहिँ यहाँ चाहिँ के गर्छु भने बाई नाउ सर्च गर्छु। बाई नाउ सर्च गर्ने बित्तिकै बाई नाउको बटनहरू पनि धेरै खालको देखिएको छ। यहाँ ग्राफिकमा क्लिक गर्नु होला अलमा, र तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ धेरैवटा छ, म यो सेलेक्ट गर्छु। यहाँ देख्न सक्नुहुन्छ अघिको भन्दा कति धेरै राम्रो भएको जस्तो लाग्यो मलाई। बाई नाउ म यो तल राख्छु र यसलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ प्राइस भनेर लेखेको छु, सर्च गरेँ मैले र प्राइस लेख्ने चिजहरू धेरै आइसकेको छ। यसलाई एउटा प्राइस लिउँ र तपाईँले देख्न सक्नुहुन्छ यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ प्राइस झुन्डाउन सकिन्छ। र यसमा तपाईँले चाहिँ यहाँ ट्याक्समा जानु होला। ट्याक्समा गइसकेपछि अब तपाईँले कुन चाहिँ मनपर्छ प्राइस लेख्नको लागि कुन चाहिँ राम्रो होला त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। नभए तपाईँले एड ट्याक्समा गएर चाहिँ यहाँ तपाईँले ट्याक्स देख्न सक्नुहुन्छ। ट्याक्स ल्याएर चाहिँ तपाईँले यसलाई मिलाउनु होला र अलिकति ठुलो बनाएर चाहिँ यहाँ आरएस हैन RS 199 राख्न सक्नुहुन्छ। त्यसपछि यसलाई उठाएर यहाँ राख्नु होला र यो चाहिँ यस्तो छर्के तरिकाको छ, छर्के तरिकाको राख्नु होला। र त्यसपछि यसलाई चाहिँ फन्ट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले कुन चाहिँ फन्ट मनपर्छ तपाईँलाई त्यो फन्ट चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। म चाहिँ यो एन्टोन भन्ने 10 फन्ट मनपर्छ मलाई, यो फन्ट राख्छु र यसलाई यो चिजलाई चाहिँ समातेर यसलाई सानो बनाउन पनि सकिन्छ हैन, मैले अगाडि नै भनिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यसलाई उचालेर ल्याएर बिचमा राखेर अलिकति ठुलो बनाएर चाहिँ यहाँ राख्न सकिन्छ। र प्रायः जसो यस्तो प्राइसमा चाहिँ सेतो अक्षर सुहाउँछ, त्यो कारणले गर्दाखेरि कलरमा गएर चाहिँ यहाँ कलर चाहिँ व्हाइट बनाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ कस्तो सुहाएको छ। अब हामीले यसलाई एनिमेसन गरौँ, यो एनिमेसन गरौँ, यसलाई चाहिँ एउटा एनिमेसन गरौँ यतातिरबाट आएको अथवा चाहिँ तलतिरबाट निस्केको एनिमेसन बनाउँ। अनि त्यसपछि यसलाई एउटा एनिमेसन बनाउँछु, यसलाई चाहिँ यसरी देख्न सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ यो जुन चाहिँ छ यसको पछाडिको त्यसलाई पनि एउटा एनिमेसन दिउँ, जसलाई चाहिँ यस्तो खालको एनिमेसन यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले एनिमेसन गर्न पनि सक्यौँ र यो बाई नाउमा पनि हामीले एनिमेसन लगाउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो एनिमेसन एकदमै राम्रोसँग लागेको छ। अब हाम्रो चाहिँ अघिको भन्दा भिन्नै भएको छ भिडियो। र यसको ब्याकग्राउन्ड यहाँ पोजिसनमा गएर यसको ब्याकग्राउन्ड यहाँ देख्न सक्नुहुन्छ, यसको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डको कलर यहाँ कलरमा जाने, अनि त्यसै गरी चाहिँ यसलाई चाहिँ कस्तो खालको कलरमा राख्ने हो तपाईँले त्यो कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब जस्तै यस्तो खालको कलर राख्ने कि तपाईँलाई सुइटेबल कलर कस्तो लाग्छ त्यो कलर चेन्ज गरेर चाहिँ तपाईँले फेरि सेयरमा गएर चाहिँ यहाँ डाउनलोड बटन रहेको छ, यसमा क्लिक गरेर तपाईँले MP4 भर्जनमा चाहिँ यहाँ डाउनलोड गर्न सक्नुहुनेछ। हजुर, मलाई लाग्छ तपाईँले यो आजको च्याप्टरको एडभान्स फिचरको बारेमा बुझ्नुभयो होला। हामीले यस भिडियोमा भिडियो क्रिएसन, ब्याकग्राउन्ड रिमुभ जस्ता कुराहरूलाई समेटेर सिकेका थियौँ। भिडियो कस्तो लाग्यो? कुनै पनि नबुझिएको कुरा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै पनि सजेसन दिन सक्नुहुन्छ, सजेसन दिन चाहनुहुन्छ भने पनि त्यो सजेसन तपाईँले कमेन्ट गर्नुहोला। आजलाई हामी छुट्टिन्छौँ। अर्को भिडियोमा हामी अर्को च्याप्टरमा चाहिँ हामी एकदमै इम्पोर्टेन्ट कुरा गर्नेछौँ, जहाँ चाहिँ हामी क्यानभाबाट नै आफूलाई चाहिएको प्रोफेसनल हैन, आफ्नो बायोडाटा समेट्ने अथवा चाहिँ कस्तो खालको तपाईँलाई चाहनुहुन्छ त्यस्तै खालको एउटा एकदमै सजिलो तपाईँ तरिकाले वेबसाइट निर्माण गर्ने, क्रिएट गर्ने कुरा सिक्नेछौँ। सो त्यसका लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ जिरो नलेज छ, कोडिङ पनि आउँदैन, केही आउँदैन, यस्तै गरेर चाहिँ तपाईँले एडिट गर्न चाहनुहुन्छ र त्यसरी चाहिँ तपाईँले आफ्नै एउटा वेबसाइट बनाउन चाहनुहुन्छ भने चाहिँ त्यो भिडियोमा हामीले सम्पूर्ण वेबसाइट बनाउने सम्बन्धी कुराहरू सिक्नेछौँ। त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। आजलाई हामी छुट्टिन्छौँ। अवस्था, नमस्कार।